Hello and welcome. यो सेसनमा हामी पर्मुटेसन एन्ड कम्बिनेसन च्याप्टर अन्तर्गतको कम्बिनेसन पोर्सनबाट हामी डिस्कस गर्दैछौँ। Okay, let's start. So what do you mean by combination त? कम्बिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि, कम्बिनेसन भनेको यो चाहिँ it is the way of arrangement in which the order does not play the important role. अर्डरले कुनै पनि रोल प्ले गर्दैन। जस्तो यदि हामीले टिम फर्मेसन गर्नु पर्यो भने, होइन, केही पर्सनबाट चाहिँ एउटा सर्टेन टिम बनाउनु पर्यो भने त्यहाँनिर कुन चाहिँ व्यक्तिलाई चाहिँ अगाडि लिएको, कुन चाहिँ व्यक्तिलाई पछाडि लिएको सरोकार रहन्न क्या। त्यहाँनिर त्यो व्यक्ति त्यहाँ टिममा छ कि छैन भन्ने मात्रै हो नि त, होइन। त्यसै गरी यदि हामीले एउटा क्वेसन पेपरबाट चाहिँ के क्वेसन्सहरू सेलेक्सन गरेर सल्भ गर्नु पर्यो भने पनि त त्यस्तै हो, होइन। यसमा पनि कुन चाहिँ क्वेसन अगाडि गऱ्यो, कुन चाहिँ क्वेसन पछाडि गऱ्योसँग त हाम्रो टोटल मार्क्स अब्टेनलाई त त्यसले कुनै पनि प्रभाव पार्दैन, होइन। हामीले मात्रै हामीलाई दिएको इन्फर्मेसन अनुसारको हामीले क्वेसन्सहरू सल्भ गरेपछि त मार्क्स टोटल पाइहाल्छ। त्यस कारणले गर्दा यस्तो केसको जुन अरेन्जमेन्ट वा you can simply say selection of the items in which the order does not play the important role is termed as combination. त्यसैले कम्बिनेसनमा चाहिँ अर्डरले कुनै पनि रोल प्ले गर्दैन भने पर्मुटेसनमा चाहिँ अर्डरले रोल प्ले गर्छ। अघिल्लो सेसनहरूमा हामीले पर्मुटेसनको बारेमा अध्ययन गऱ्यौँ नि। हो, यदि पर्मुटेसन भन्यो भने चाहिँ त्यहाँनिर अर्डरले इम्पोर्टेन्ट रोल प्ले गर्यो, कम्बिनेसन भन्यो भने चाहिँ अर्डरले कुनै पनि रोल प्ले गरेन। ल, यसको हेरौँ है। The arrangement of items in which order is not important, जहाँनिर अर्डर इम्पोर्टेन्ट हुँदैन। सो यसलाई चाहिँ हामी के भन्छौँ? It is selection, a selection of items, selection of objects अथवा आइटम्स। यसलाई चाहिँ सिम्पली सेलेक्सन अफ अब्जेक्ट्स अथवा सेलेक्सन अफ आइटम्स भन्छौँ। अब यसको नोटेसन चाहिँ के हो त भन्दाखेरि यसलाई हामीले डिनोट गर्दा चाहिँ कम्बिनेसन अफ 𝑛, 𝑟 भन्छौँ अथवा यसलाई चाहिँ 𝑛𝑐𝑟 भनेर डिनोट गर्न सक्छौँ वा सिम्पली 𝑛𝑟 यसरी पनि लेख्न सकिन्छ। अब यसलाई भन्दा चाहिँ हामीले कसरी भन्छौँ भन्दाखेरि यसलाई पढ्दाखेरि चाहिँ combination of n items taken r at a time. हामीले n वटा आइटम्सको कम्बिनेसन ल्यायो, होइन, n वटा आइटम्सको कम्बिनेसन लिएको, तर एकचोटिमा लिँदाखेरि चाहिँ हामीले r वटा मात्रै लिनु पऱ्यो क्या है, त्यो भनिन्छ। अब यसको फर्मुला हेर्दाखेरि यसको फर्मुला चाहिँ के छ भन्दाखेरि Cn, r is equal to n factorial divided by n minus r factorial times r factorial. This is our formula. है, हाम्रो फर्मुला के रहेछ त? Cn, r अथवा combination of n items taken r at a time is equal to n factorial divided by n minus r factorial times r factorial. यो चाहिँ हाम्रो फर्मुला रह्यो। अब हामीले अघि पनि यसको डिफ्रेन्सेसको बारेमा हामीले कुरा गरिहाल्यौँ, होइन। यसका कम्बिनेसन र पर्मुटेसनको बिचको डिफ्रेन्स, फन्डामेन्टल डिफ्रेन्स चाहिँ के के हुने रहेछ त भन्दाखेरि पर्मुटेसन भनेको अर्डरले इम्पोर्टेन्ट रोल प्ले गर्यो, कम्बिनेसनको अर्डरले इम्पोर्टेन्ट रोल प्ले गरेन। अब अर्डरले इम्पोर्टेन्ट रोल प्ले गर्ने भएपछि पर्मुटेसनको केसमा के के आउला भन्दाखेरि अरेन्जमेन्ट अफ डिजिट आउला, होइन। त्यसै गरी अरेन्जमेन्ट अफ the लेटर्सहरू आउला, त्यसै गरी रोमा आइटम्सहरूलाई अरेन्ज गर्नुपर्ने पऱ्यो भने त्यसै गरी सर्कुलर अरेन्जमेन्टको केसेसहरू आउला, होइन। अनि त्यसै गरी चाहिँ arrangement of the beads in the garland or त्यसै गरी नेकलेस, होइन। यस्तो केसेसको अरेन्जमेन्टहरूमा चाहिँ जहाँनिर अर्डरले इम्पोर्टेन्ट रोल प्ले गर्यो त्यहाँनिर हामीले पर्मुटेसन लाउनु पऱ्यो। त्यसै कम्बिनेसन चाहिँ कहाँ कहाँ लाग्ने रहेछ त भन्दाखेरि यसमा चाहिँ फर्मेसन अफ टिम क्या, फर्मेसन अफ टिम, टिम फर्मेसनको केसमा, होइन, यसमा फर्मेसन अफ कमिटी, है, फर्मेसन अफ कमिटी, कमिटी बनाउनु पर्यो भने पनि कम्बिनेसनै लाग्छ। यसमा पनि अर्डरले कुनै पनि रोल प्ले गर्दैन। अनि त्यसै गरी अर्को भनेको क्वेसनको सेलेक्सनको केसमा के, क्वेसन्स selection. है, यी केसेसहरूमा जहाँनिर अर्डरले कुनै पनि रोल प्ले गर्दैन त्यस्तो केसेसमा चाहिँ हामीले कम्बिनेसन अप्लाई गर्छौँ। सो कम्बिनेसन लाउँदाखेरि चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ अर्डरले इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। हामीले पहिला कन्डिसन बुझ्नु पर्यो, त्यो कन्डिसनमा चाहिँ अर्डरले रोल प्ले गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ we should be sure. अर्डरले role play गरेको छ भने we have to apply permutation, अर्डरले role play गरिरहेको छैन भने कम्बिनेसन। ओके, अब यसका प्रपर्टिजमा जाउँ। प्रपर्टिज अथवा यसलाई के भन्छौँ, रिजल्ट पनि भन्न मिल्छ, इम्पोर्टेन्ट रिजल्ट्स अफ कम्बिनेसन। यसका रिजल्टहरूमा पहिलो result we can say NCR equals to NCR minus 1। NCR भन्नु र NCR minus 1 भन्नु, NCN minus R भन्नु इक्वल हुन्छ। N minus R, यसलाई n minus r भनौँ है। NCR equals to NCN minus R, यो दुईटा भ्यालु चाहिँ बराबर हुन्छ। यो कसरी हो भन्दाखेरि यहाँनिर के NCR भनेको n factorial divide by n minus r times r factorial हो। अब r को ठाउँमा n minus r हामीले हाल्यौँ भने यहाँनिर राख्यौँ भने यहाँ r बन्छ, यहाँनिर राख्यौँ भने n minus r बन्छ, भनेको त सेम एक्सप्रेसन बन्ने भयो नि हैन। त्यस कारणले गर्दाखेरि यो भ्यालु र यो भ्यालु बराबर हुन्छ है। यहाँ भ्यालु राखेर चेक गर्न सकिन्छ। सेकेन्ड प्रपर्टी हाम्रो छ NCR plus NCR minus 1 is equal to n plus 1 CR। यो चाहिँ हाम्रो प्रपर्टी छ। NCR plus NCR minus 1 भयो भने यसको सम चाहिँ हाम्रो n plus 1 CR हुने रहेछ। This is our second property or second rule. Result थ्रीमा, third नम्बरको रिजल्टमा हामी के भन्न सक्छौँ भन्दा if NCR equals to NCR prime, then R will be equal to R prime. है, यसरी यो कम्बिनेसन र यो कम्बिनेसन बराबर भयो भने यहाँनिर नम्बर अफ टर्म्स n को भ्यालु बराबर छ नि त, number of total items n भने बराबर छ। यसरी n यदि बराबर भयो भने तलको r र r prime पनि बराबर हुन्छ। एउटा केस हो। अरू केस चाहिँ के पनि हुन्छ भन्दा r plus r prime is equal to n पनि हुन्छ क्या, यो प्रपर्टी लगाउँदाखेरि चाहिँ। किनभने NCR र NCN minus r भने त बराबर हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर r प्राइमको सट्टामा n minus r prime पनि राख्न मिल्छ क्या। यहाँनिर n minus r prime राख्न मिल्दाखेरि r प्राइमलाई लेफ्ट ह्यान्ड साइडमा सार्यौँ भने r plus r prime equals to n आउँछ। So these are the two relation. यो चाहिँ हामीले अप्लाई गर्नुपर्ने हुन्छ कि। त्यसै गरी अर्को फोर्थ रिलेसनमा के छ भन्दाखेरि NC0 is equal to NCN which is equal to 1। यो दुइटाको भ्यालु 1 हो। जताजता हामीले NC0 प्राप्त गर्छौँ, यसरी प्राप्त गरियो भने we can directly write 1। त्यसै गरी यदि NCN आयो भने पनि we can write 1। यो दुइटैको ठाउँमा चाहिँ हामीले यो लेख्न पाउँछौँ। त्यसै गरी यदि यसलाई कम्बिनेसनको टर्ममा लेख्ने हो भने NCR के पर्मुटेसनको फर्ममा लेख्ने हो भने it can written as n factorial divide by n minus r factorial। R factorial भनेको चाहिँ हाम्रो यसको फर्मुला हो। तर n factorial divide by n minus r factorial भनेको त हाम्रो के हो, पर्मुटेसन हो नि त। त्यसैले npr by r factorial पनि लेख्न मिल्ने रहेछ कि यसमा चाहिँ है। So these are the important results, important properties of combination. अब हामी यसका केही क्वेसन्सहरू सल्भ गर्नपट्टि लाग्छौँ। ल, क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 ले के भन्छ भन्दाखेरि in how many ways can four players be selected out of 6 players? ल, क्वेसनले के भने यहाँनिर 6 जना प्लेयरबाट 4 जना प्लेयर कसरी सेलेक्ट गर्न सकिन्छ, कतिवटा तरिकाबाट सेलेक्ट गर्न सकिन्छ भन्ने कुरा गरेको छ। ल, यसको सोल्युसन हेरौँ है त। हाम्रो टोटल नम्बर अफ प्लेयर्स कति हो त? टोटल नम्बर अफ प्लेयर्स n को भ्यालु 6 छ होइन त। n को भ्यालु कति छ? 6 छ।
अब यो 6 जनाबाट हामीले सेलेक्ट गर्नु पनि 4 जना हो। ए number of players to be selected, R को भ्यालु छ 4। अब अघि पनि हामीले कुरा गरिहाल्यौँ, टिम फर्मेसन गर्दाखेरि, कमिटी बनाउँदाखेरि हामीले अप्लाई गर्ने भनेको चाहिँ कम्बिनेसन हो। अब यहाँनिर प्लेयर फर्मेसन गर्ने अथवा प्लेयर चाहिँ सेलेक्ट गर्ने भनेको प्लेयरबाट टिम बनाउने हो नि त। त्यस कारणले गर्दाखेरि here also we have to apply combination. यसमा पनि कम्बिनेसन लाउनु पर्यो। Now total number of ways, total number of ways is equal to C 6, 4 यसरी लेख्दा नि हुन्छ अथवा 6 C 4 भनेर लेख्दा पनि हुन्छ है, नोटेसन। अब यसको फर्मुला लगाउँ त, 𝑛 factorial भनेको 6 factorial divide by n minus r factorial अनि r factorial, यो हो नि हाम्रो फर्मुला है। हाम्रो फर्मुला के छ अरे? हाम्रो फर्मुला चाहिँ nCr equals to n factorial divide by n minus r factorial r factorial. This is our formula. त्यसैले n को भ्यालु 6 छ, त्यसैले n को ठाउँमा 6 हाल्यौँ हामीले, यो 6 माइनस r को भ्यालु 4 ए यहाँ लेखेको छौँ नि हामीले, यसरी चाहिँ यो बनेको। अब यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने it can be written as 6 into 5 into 4 factorial divide by यो भने 2 फ्याक्टोरियल हुन्छ, यो 4 फ्याक्टोरियल। Now यो 4 फ्याक्टोरियल 4 फ्याक्टोरियल क्यान्सल गर्नु मिल्ला नि त होइन, यो र यो हो। अब यसरी क्यान्सल गरियो भने कति निस्किन्छ? 6 5 जा 30 divide by 2 into 1 which is equal to 15 ways है। 15 वेजमा चाहिँ हामीले यो प्लेयरलाई सेलेक्ट गर्न सक्ने भयौँ। यसो कुरो बुझ्यो होइन? सो यसरी टिम बनाउँदाखेरि होइन, टिम बनाउँदाखेरि अथवा कमिटी फर्मेसन गर्दाखेरि हामीले कम्बिनेसन अप्लाई गर्नुपर्ने हुन्छ, because यहाँनिर अर्डरले कुनै पनि रोल प्ले गर्दैन। सो अर्डरले रोल प्ले नगर्ने भएपछि will apply के त भन्दाखेरि कम्बिनेसन। Now question number 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा हेरौँ। Find the number of ways in which a student can choose 5 courses out of 8 courses in which I number भनौँ 2 courses are compulsory, एउटा कन्डिसन, फर्स्ट कन्डिसनमा चाहिँ दुईटा कोर्स के छ, कम्पलसरी छ। त्यसै गरी सेकेन्डमा चाहिँ 2 courses are always ignored, हैन, दुईटा कोर्स चाहिँ कहिले पनि लिन पाइँदैन क्या, कहिले जहिले पनि इग्नोर गर्नु पर्यो भने अब हामीले कतिवटा वेमा गर्न सक्छौँ? दुईवटा केसेस छ। एउटा चाहिँ फर्स्ट केसमा चाहिँ 2 कोर्सेस are compulsory, सेकेन्डमा चाहिँ 2 courses are always ignore. ल हेरौँ त, हामीसँग जम्मा 8वटा कोर्स छ है, 1 2 3 4 5 6 7 8, 8वटा कोर्स छ। त्यहाँमध्ये 5वटा छान्नु पऱ्यो क्या, 1 2 3 4 5वटा छान्नु पऱ्यो है। ल हेरौँ है, पहिलो कन्डिसनमा हेरौँ, 2 courses are always compulsory, 2 courses compulsory भयो क्या। 2 कोर्सेस कम्पलसरी भयो भने अब मानौ यो र यो कम्पलसरी छ है, मानौ यो दुईवटा कम्पलसरी छ भनेपछि अब यो दुईवटा आउने भयो नि त यहाँ होइन, यो र यो आउने भयो। अबको केस भनेको कस्तो हो भन्दाखेरि अब हामीसँग चुज गर्नका लागि बाँकी कतिवटा छ हेरौँ त यहाँ, अप्सन 1 2 3 4 5 6, 6वटा कोर्सेस बाँकी छ। चुज गर्नुपर्ने कतिवटा? चुज गर्नु पर्यो 3टा होइन त। त्यस कारणले गर्दाखेरि यही कुरा गर्नु पऱ्यो क्या हामीले, out of 6 we have to choose any 3 courses न। अब टोटल नम्बर अफ वेज कति हुने भयो? 6 C 3 हुने भयो नि। यसरी यो काम गरौँ है त। यहाँनिर फर्स्ट नम्बरमा सल्युसन भनौँ, फर्स्ट नम्बरमा total number of course equals to 8 हैन, Courses to choose कति छ? 5 छ। When two courses are compulsory, दुईटा कोर्स कम्पलसरी भयो भने के हुन्छ? एनको भ्यालु यहाँ हेरौँ त, दुईटा कोर्स त हामीले अलरेडी चुज गरिसक्यो नि यो त। अब बाँकी रह्यो कति? छवटा। भनेपछि एनको भ्यालु 6 हुने भयो क्या। कुरो बुझ्यो? यसमा हामीले गर्नुपर्ने काम के हो? 𝑛 minus 2 हुन्छ, because 2 is compulsory. 2 compulsory भयो भने एनको भ्यालु पनि के हुन्छ? 2ले घट्छ है। हामीसँग टोटल एभाइलेबल त कति हुने भयो? 2 घट्ने भयो नि त, because दुईवटा त अलरेडी सेलेक्ट गर्नु पऱ्यो त, जसरी पनि सेलेक्ट गर्नु पऱ्यो क्या, त्यो चाहेर पनि नचाहेर पनि क्या। त्यस कारणले गर्दाखेरि यो केसमा आरको भ्यालु के हुने भयो? आरको भ्यालु पनि त त्यही हो नि त, चाहेर पनि नचाहेर पनि छानिसक्यो भनेपछि हामीसँग जम्मा तिनवटा मात्रै हुने भयो क्या। यो केसमा पनि हामीले के गर्यौँ? 𝑟 minus 2 गऱ्यौँ। सो if compulsory then के गर्नुपर्ने छ? एनमा पनि 2 सब्ट्र्याक्ट गर्नु पऱ्यो, आरमा पनि 2 सब्ट्र्याक्ट गर्नु पऱ्यो, because 2 are compulsory. Therefore number of ways equals to 6C3. Now 6 factorial divided by 6 minus 3 factorial 3 factorial. Now 6 into 5 into 4 into 3 factorial divided by यहाँनिर कति छ? 3 factorial into यसलाई 3 into 2 into 1 गरौँ। Now this and this cancelled, हैन? अब 3 2 जा 6, 3 2 जा 6, यो 2 र 2 पनि क्यान्सल भयो भने चाहिँ बाँकी रह्यो 5 जा 20 ways. Now the 5 courses can be chosen in 20 ways if 2 courses are compulsory. दुईटा कोर्स चाहिँ कम्पलसरी भयो भने यसरी छान्न मिल्ने रहेछ। त्यसै गरी अर्को केस छ, सेकेन्ड केसमा हेरौँ त। सेकेन्ड केसमा चाहिँ के भन्यो भन्दाखेरि if two courses are, हैन, if two courses are always के भन्यो? इग्नोर भन्यो क्या। If two courses are always ignored, जहिले रिजेक्ट गरियो भने, जहिले रिजेक्ट गर्यो भने के हुन्छ होला? यसमा हेरौँ त लु, हामीसँग 8वटा कोर्स छ, 1 2 3 4 5 6 7 8। हामीले चुज गर्नुपर्ने 5वटा, 1 2 3 4 5। यसमा क्वेसनले भनेअनुसार दुईवटा त जहिले पनि इग्नोर छ। मानौ यो चाहिँ इग्नोर हो, यो इग्नोर हो, यति इग्नोर, दुईवटा इग्नोर। बाँकी रह्यो कति? एभाइलेबिलिटी कति भयो? अब 8वटामा दुईवटा इग्नोर भएपछि 6वटा बाँकी रह्यो अवश्य पनि। त छान्नु पर्नेमा केही असर गर्यो त यसले? छान्नु पर्नेमा त घटाएन नि यसले, इग्नोर पो गर्यो त। इग्नोर गर्छ त त्यो त छानिएकै छैन। अब छान्नुपर्ने कति रह्यो भन्दा छान्नुपर्ने त 5वटै रह्यो क्या, 5वटै कोर्स हामीले छान्नुपर्ने छ। कुरो बुझ्यो है? छान्नुपर्ने कति छ? 5वटै कोर्स छ। त्यस कारणले गर्दा यहाँनिर एनको भ्यालु 5 हुने भयो, सरी एनको भ्यालु 6 हुने भयो, आरको भ्यालु 5 हुने भयो है। So n will be equal to 6, किन भन्दाखेरि 𝑛 minus 2 भएर आरको भ्यालु चाहिँ 5, यसमा चाहिँ सब्ट्र्याक्ट हुँदैन है। यसमा चाहिँ यदि इग्नोर भयो भने इग्नोर हुने भनेको चाहिँ एनबाट मात्रै घट्ने क्या, हामीले सेलेक्ट गर्नुपर्ने ठाउँमा चाहिँ घट्दैन। सो आरको भ्यालु 5 नै रहन्छ। Therefore total number of ways, अब नम्बर अफ वेज कति हुने भयो? नम्बर अफ वेज भनेको चाहिँ 6C5 हुने भयो क्या, 6C5 है। Now 6 factorial divide by 6 minus 5 factorial 5 factorial. Now 6 into 5 factorial divide by 1 factorial into 5 factorial गर्दा यो क्यान्सल हुनेछ। Now 6 divided 1 factorial is 1, which is equal to 6, 6 ways. So if two courses are always ignored, then it can be chosen in 6 different ways. So यसरी हामीले यो टाइपको क्वेसनलाई हामी सल्भ गर्न सक्छौँ।